प्रसाद गिरीलाई भन्छु म, ओ गिरी, त्यो लोकेन्द्र बहादुर चन्द्र सूर्यबहादुर थापालाई 47 सालमा त जम्मैलाई जाग्ने भनेर मल्लिक आयोगले कारवाही गर्नलाई दोषी ठहर गरे मान्छे तिमीहरू आफैले प्रधानमन्त्री बनाएर गोडा ढोग्या होइन भने।
यो जेठ 15 होइन, अब आउने कुनै पनि जेठ 15 पर्खनुहोस्, तपाईहरुको सपना साकार हुँदैन। प्रतिगामी सपना कामै लाग्दैन। राजावादीलाई त रोस्टम पनि दिए नि दनक।
कस्तो प्रतिगामी कसरी हुन्छ? यी मुठीभरका आदमीहरूलाई त्यो यिनीहरूले कुकृत्य गरे हुनाले त्यो प्रतिगामी कहिले पनि सफल हुँदैन, त्यो थाहा छ। त्यही भएर त शेरचन्द ओली जान्छन्, किनभने यिनीहरूले हिजोको राज्य सत्ताले यिनीहरूलाई दुःख दियो, जनतालाई दिए होइन, फेरि यिनीहरूलाई दुःख दियो, यिनीहरूलाई बोल्न दिएन, यिनीहरूलाई जेल नेल गरायो भनेर त्यही ठाउँमा यी पो फेरि जेल नेल जाँदैनन् त्यही काम गरेर। यिनीहरू जेल नेल जाने भने त भ्रष्टाचार गरेको फाइल खुलेर जाने हो। अब यिनीहरू राज्य विरुद्ध उफ्रेर जनता मारेर बन्जाराले धर्मनाथ ढकाल काटेर त अब गइँदैन नि, गइँदैन नि, बाँदरबुढीमा बस पड्काइँदैन नि त, अब त्यो पो फर्किँदैन त। तर यिनीहरू हिजोको भन्दा पुरानो भइसकेपछि के हाम्रो आङमा गत वर्षको दसैँमा किने लुगा र त्योभन्दा अघिल्लो सालमै किनेको दसैँको लुगा यद्यपि फाटेको बिग्रेको पुग्रेको छैन, मैलो धुलो देखिँदैन, लाउन उपयुक्त हुन्छ भने, लाउनलाई उपयुक्त हुन्छ भनेदेखि शरीरमा भिरिँदैन। यही कोट हो मेरो, झन्डै झन्डै 150 दिन जति त म माइतीघर मण्डलमा यो कालो कोट र खुकुरी भएको टोपी लाएर बसेँ।
150
378 दिनमा,
378 दिनमा
150 दिन जति त यो कोट लगाएँ होला मैले, अरू दिन अरू अरू नै लगाएँ भने पनि होइन। अहिले पनि मैले अन्तर्वार्ता दिँदाखेरि कम्तीमा हप्तामा एकचोटि यो देखिन्छ होला नि त। यो प्रयोग हुँदैन, यो प्रतिगामी हुन्छ। यी खराब भएका कारणले मेरो अर्को लगाएको मैलो हुन्छ, यो मेरो धोएर होइन घर झुन्डाएर धोइवरी धोइ पखाली गरेर राखेको हुन्छ, यो सुकिलो देख्छु, यही लाउँछु भेट्छु हिँडिहाल्छु म भने। अब राजा ज्ञानेन्द्रको 15 वर्षसम्मको यो अहिलेको 20 21 होइन 17 वर्षको इतिहासमा उनी धोइ पखाली सुकिलो सुकिलो हुँदै सहनशील हुँदै अलि अझै परिपक्व हुँदै यो देशको अवस्थामा फर्किरहेका छन् भने यिनीहरू दुर्गन्धित भएर कतिखेर लिएर गएर घर पुग्न पाएदेखि फुकालेर फालिहाल्थे भनेर हो, पानीले भिजेर ठसठस गनाउने जस्ता लुगा भएर बसिया शेरचन्द ओली। अनि यिनीहरू चाहिँ अगाडि र पछाडि। अर्को खड्गप्रसाद गिरीलाई भन्छु म, ओ गिरी, त्यो लोकेन्द्र बहादुर चन्द्र सूर्यबहादुर थापालाई 47 सालमा त जम्मैलाई जाग्ने भनेर मल्लिक आयोगले कारवाही गर्नलाई दोषी ठहर गरे मान्छे तिमीहरू आफैले प्रधानमन्त्री बनाएर गोडा ढोग्या होइन भने मरिचमान र सूर्यबहादुर थापालाई होइन। अस्ति बहुदलीय व्यवस्था आउँदैखेरि पनि आइसके पछाडि सूर्यबहादुर थापा मरे त धेर भएको छैन नि त। गिरिजा प्रसादले यताबाट आउने बेला त्यो माधव नेपालको सरकार ओल्ट्याङ पल्ट्याङ गर्ने बेला पनि प्रयोग गरे होइन भने। चारवटा सिट 64कोमा राप्रपाले लिएर आएको थियो होइन, लिएर आएको थियो नि, त्यो प्रयोग गरे हो कि होइन? अनि तिमीहरूले कमल थापाको लाई उप प्रधानमन्त्री बनाएको हो कि होइन? 70 साला 70को निर्वाचनमा त एक भोट दाइलाई एक भोट गाईलाई भनेर 24 सिट त होइन कमले कान्छाले ल्याएको हो त। कमले कान्छाले लिएर आएको भोट तिमीहरूले त्यसलाई गन्यौ कि गनेनौ? कतिचोटि मन्त्री कुनै पनि सरकारमा कसले चाहिँ छोडो? राजेन्द्र महतो, कमल थापा, अनि अर्को को उपेन्द्र यादव, यिनीहरूले कुन चाहिँ गभर्मेन्टमा यिनीहरूलाई छोडे, कुन चाहिँमा छोडे भने नि
भाग पुर्याउनु पर्छ जहीँबाट होइन, यसो टुक्रा टाक्री जोडेर सरकार बनाउँथे।
हो बनाएको हो। त्यसरी गर्दै लिएर गइसके पछाडि फेरि 74मा पनि स्पष्ट रूपमा नेकपा एमाले माओवादी मिलेर लडेर 173 सिट 74 सिट, दुई तिहाईलाई 10 सिट मात्रै नपुगेको, त्यो पनि दुई तिहाई बनाउँछु भनेर उपेन्द्रलाई लिएर आएर मिसाएको होइन खड्गगिरीले। उपेन्द्रलाई सरकारमा हाले होइन, उप प्रधानमन्त्री भइसके पछाडि फाले होइन भने।
तिमीहरू चाहिँ हिजोका प्रतिगामीहरू भन्ने, हिजोको आतङ्ककारी भन्ने सब मिल्न सक्छौ भने हामी कहाँ कार्तिक 1 गते फेरि फर्किँदैन, पुस 1 गते फेरि फर्किँदैन, कुन साल आउँदैन पुस 1 गते?
तर जेठ 15 को चाहिँ सपना नदेखिया,
अहिले पो गयो होला। जेठ 15 अहिले आउँदैछ, 15 गते राजा चाहिँदैन हामीलाई, खड्गेले पनि खाओस्, अर्को जेठ 15 टिकाएर देखाओ न।
अर्कोमा त छोडिहाल्छु भनेको छन् त कसरी टिक्छन्?
कसले? खड्गप्रसाद गिरी? त्यो त त्यो अर्कोमा छोड्छु छोड्छु भने दिनसम्म जाँदै जाँदैन नि ऊ, है।
अर्को लिङ्गदेनलाई उनले जवाफ दिँदै भने हामी त बुढो भयौँ, बरु भाग्ने पालो चाहिँ तपाईँहरूको, अब भाग्ने हामीलाई होइन, हामी त बुढो भयौँ हिँड्न सक्दैनौँ भनिरहेको छ।
योभन्दा लज्जास्पद सदनभित्र भएको प्रधानमन्त्रीले बोलेको कुरो त्यो पानीमा अपान वायु छोड्या जस्तो यस्ता शब्दहरू बोलेर बसेको देख्दाखेरि मलाई आफैले आफैलाई मेरो देशको पार्लियामेन्ट सम्झँदा लाजको पसारो भयो। ओठे जवाफ दिएर बस्ने, मार्सी मैले पनि चाखेको छु, भाग्ने त हो, अझ क्वेसन सोध्ने अझै मोटो छ तै भाग। वितृष्णा के हो? राजाको पक्षमा किन अभिमत सिर्जना भयो? त्यसलाई हामी न्यूनीकरण गर्छौँ, उनीहरू रिसाउनुको कारण खोज्छौँ, त्यसलाई हामी सम्बोधन गर्छौँ। यसरी भने भए पनि त हुन्थ्यो होला नि, खड्गप्रसाद गिरी भनेर मैले भन्नु पर्दैन थियो नि।
उसले भन्दैछ समयलाई चिनौँ, समयअनुसार अघि बढौँ, बङ्गलादेश बनाउँछौँ भन्ने, बङ्गलादेशमा पनि त बितेका राजा फर्केका त होइनन्, त्यहाँ पनि त राजा थिए नि एकपटक, श्रीलङ्कामा पनि राजा फर्काएको होइन। लोकतन्त्रभित्रको कुरा हो, लोकतन्त्र संविधान प्रणाली र शान्तिपूर्ण राजनीतिभित्र कुरा गर्न सिके हुन्थ्यो नि।
गफ दिनु पर्दैन। जुन संविधानलाई आफैले पेलान गरेर लिएर गएको हो, जुन संविधानले जनताका आम जनताका सवालमा सम्बोधन गर्दैन भने त्यो खोस्ट हो, कसैलाई पनि चाहिँदैन। त्यसलाई त्यो के अरे अक्षर पहिला मेटौँ त्यो संविधानको, त्यस पछाडि लिएर गएर बाथरुम युज गर्ने ठाउँ प्रयोग गरे हुन्छ। अक्षर सरस्वती माता हुन्, त्यसलाई पूजा गरौँ। बाँकी रहेको कहाँ त संविधानको झिकेर लिएर गएर त्यो पाइखाना लिएर गएर पूजा गरे हुन्छ के है, पाइखानामा पूजा गरे हुन्छ के, त्यस्तो खाले त्यो चिज हो त्यो संविधान। जबसम्म संविधानमा लेखिएका कुराहरूले जनताका हो दिनाचार्यलाई सम्बोधन गर्दैन, कुनै एउटा व्यक्तिलाई अब्सोल्युट पावर राखेर त्यसलाई क्रूर तानाशाहीको रूपमा अगाडि बढाउँछ भने त्यो संविधान उतिखेरै झिकेर झटार फालिहाले हुन्छ। मैले त आजभन्दा 4 वर्ष अगाडि नै साङ्गे गरेर छोडिदिया संविधान हो, साङ्गे नै गरिदिया हो।
तर अहिले यही संविधान बचाउन भनिरहेछन्, बचाउनलाई हिँडिरहेछन्।
के बचाउनु? त्यसलाई देऊ न आइसियु, बचाउनु पर्ने के छ? संविधान बचाउने आधार के? संविधानको मृत्यु के, बचत के? निर्जीव वस्तु हो, त्यसका अक्षरहरूले आफै काम गर्छन्, अक्षरहरूले आफै काम गर्छन्। त्यो संविधानको मर्म बमोजिम, त्यसले उठाएको उद्देश्य बमोजिम सरकार हिँड्या छ। तपाईँले देख्नुभयो नि त नीति तथा कार्यक्रम अहिलेको के आयो? वैधानिक सामन्तवाद आयो, त्यसैलाई प्रोत्साहन, how to कमाऊ, कमाएको जसरी भए पनि सत्तामा बसेर टिकाउ र जोगाऊ, योभन्दा मूल उद्देश्य राखेर कहाँनिरबाट आयो नीति तथा कार्यक्रम?
अलि घोच्लेर हेर्नु अरे मजाले देखिन्छ अरे, माथि सतहमा पढेर देखिँदैन अरे।
कुन? म एकदम मजाले देखाएको छु चेक बाउन्सको यसमा, होइन?
प्रधानमन्त्रीको जवाब।
हामीहरू जस्ता धेरैलाई फाइदा पनि भयो होला, मिटर ब्याजीहरूबाट बच्नेलाई पनि फाइदा भयो होला, नाफा नोक्सान बराबर होला, तर उद्देश्य त आफ्नोलाई जोगाउने गरी ल्याएको हो नि त। एक। दोस्रो, गिरिबन्धुको फाइल पल्टाएर सदनलाई दिएको संसदले पास नगरी काम नगर्नु भनेको ठाउँमा दाम खाएर पास गरे हो नि त। तपाईँले चारवटा कुरा हेर्नुहोस्। खड्गप्रसाद गिरीका अहिलेको प्रधानमन्त्री, जसलाई सत्तामा राख्नु एक मिनट पनि जरुरत छैन, तर मेरो चाहना यसलाई 6 महिना अझै टिकाउनु पर्ला जस्तो लागेको छ। एमालेमा छिटै वितृष्णा नआएको हुनाले भने हेर्नुहोस् है, टिकाउनै पर्ने छ होइन,
ए प्रधानमन्त्रीमा अझै टिकाउने?
टिकाउनु पर्यो, नत्र एमाले जसले नछोडुन्जेलसम्म यो खड्गप्रसाद गिरीलाई टिकाउनु धेरै उत्तम हुन्छ। त्योमा होइन, त्यस्तो फिलोसोफी बोकेर बसिया मान्छे हो, तर 2 मिनट पनि सत्तामा राख्न नमिल्ने मान्छे हो। ल हेर्नुहोस् है तपाईँले, म चारपल्ट कुरा छु। कोभिडमा 25,000 का दरले पैसा खाने गरी 2500वटा चार्टर फ्लाइट राज्यले दिने फ्लाइटहरू है, परराष्ट्रमा के त्यो हाम्रो पर्यटन मन्त्रालयले दिने इजाजत पत्र। यहाँ त्यो बतासे भट्टराईले 20,000 पर हेड खाने गरी 25वटा फ्लाइट हिमालयन एयरलाइन्सलाई प्राइभेटलाई र जम्मा 125वटा फ्लाइट नेपाल एयरलाइन्सलाई, जुन अहिले धाराशाही हुँदैछ, धाराशाही बनाउनलाई त्यतिसम्म प्रयोग गर्यो। बतासे भट्टराईले पर हेड 25,000 खायो, दुबईबाट एक करोड भाडा 1,05,000 लिएर काठमाडौँमा मान्छे राख्या, तिर्ने मान्छे जीवित छन्, सोधेर हेरे हुन्छ। 300 जना बोकेर आउँदा 1 लाख बोक्दाखेरि अप डाउन टिकटमा कति पर्छ? नेपाल सरकारले त्यतिखेर ब्रेक इभेन्टमा मात्रै लगिदिएको भए पनि जनताले कति राहत पाउँथ्यो। त्यो बतासे भट्टराईले चुनाव खर्चका निम्ति ती दुबईमा बसेका बिरामी ओसार्दाखेरि तिनको रगत पसिना पिसाब त्यो बतासे भट्टराईले खड्ग प्रसादलाई भाग छुट्याएर एकजनाको 20,000 दरले करलपै खायो। मैले भने पत्याउँदैनन्, तिर्ने मान्छे छन्, लागेको छ। अनि त्यो अहिलेको छ नि हान्ने गोरु प्रेमाले, उसलाई गएर सोध्नुहोस्, नभए डाटा गएर हेर्नुहोस् नेपाल एयरलाइन्सले कतिवटा चार्टर प्लेनहरू उडेर आए कोभिडको बेलामा, त्यो चार्टर फ्लाइट गर्दाखेरिको त्यो मान्छे। अर्को तपाईँलाई भन्छु, अहिलेसम्म तपाईँलाई थाहा छ हरेक प्रधानमन्त्रीहरू पहिलाका यिनीहरूले अधिकांश प्रधानमन्त्रीले भ्रमण गर्ने बेलामा सेनाको हेलिकप्टर चढ्थ्यो। यद्यपि सेनाभित्र पनि प्रश्न चिन्ह उठ्या छ, सेनाको पैसामा पनि दयामाया के भयो भन्ने छ, तर सेनाको हेलिकप्टर चढ्थ्यो ताकि सरकारले दिने भाडा सरकारी संयन्त्रमा बस्थ्यो। सरकारले किनेको हेलिकप्टर हो, सरकारी निकायबाटै चढ्थ्यो नि त, प्रधानमन्त्रीले त्यो प्रयोग गर्थ्यो नि त। तर खड्गप्रसाद गिरीको इतिहास हेर्नुहोस्, यति व्यापारीको मात्र हेलिकप्टर प्रयोग गरे बेला तपाईँले देख्नु भएको छ? अहिले सेनाको हेलिकप्टरबाट खड्गप्रसाद गिरी झरेको फोटो मलाई देखाउन सक्नुहुन्छ? आर्काइभबाट झिकेर सक्नुहुन्छ? कुन चाहिँ खोज्ने बिचौलियाहरूको, व्यापारीहरूको सधैँ त्यो प्रयोग गर्छ उसले। भने पछाडि यो मान्छे राज्य सत्ताको प्रयोगमा आएको छ कि राज्य दोहन गर्न आएको छ? त्यसकारण यो 2 मिनट पनि राज्य सत्तामा बस्न योग्य मान्छे होइन। यद्यपि मलाई चाहिन्छ यो 6 महिना टिक्नुपर्छ। किन? एमालेहरूलाई यसको दुर्गन्ध मलाई त आयो, एमाले घरसँग पुगोस् या यो जति पछि बस्यो त्यति गनाउने मान्छे हो, गनाओस् भन्ने चाहना हो। यसले सँगसँगै शेरचन्द ओली पनि लैजाओस् भन्ने छ मलाई।
अहिले यतिखेर अर्को चर्चा छ, शेरबहादुर देउवाका छोराले हिल्टन होटलको सेयर किने अरे, होटल आफ्नो नाममा भयो अरे भन्ने चर्चा छ नि, कसरी कमायो त्यत्रो सम्पत्ति?
भट्टको अस्ति ल्याए पैसा कहाँ लगानी गर्ने गर्दै थिएँ, दीपक भट्टले दिए पैसा 165 रोपनी कहिले
यो हल्ला हो कि साँच्चै हो?
नेपालमा भएका अधिकांश होटलहरू, अधिकांश व्यापारिक महलहरू, बिजनेस पोलिसीहरू राज्य सत्तामा रहेका, शक्तिमा रहेका व्यक्तिहरू हैन डिस्यापियर पार्टनरका रूपमा बसेर शेरचन्द ओली लगायतका धेरैजनाको आफ्नो लगानी विद्यालयमा, बैंकमा, होटलमा हैन, जस्तो हाम्रो मुसेदाईको अगेनु रे नि त हैन, ललितपुरतिर कता छ अरे नि त एउटा अगेनु हैन, औल्डाले पोल्ने ठाउँ छ अरे, त्यो अगेनु मुसेदाई गऱ्यो भनेर भन्छन् हैन। त्यो छन् भनेदेखि अब शेरबहादुरको अस्तिको अब 100 करोड रुपियाँ पैसा गभर्नरको दाइ तिमी बुझ, गभर्नर भने जो गरे नि हुन्छ भनेर ओलीको सरकार टिक्या। शेरबहादुर बुढालाई चाहिने होइन बाबु, यो कमाइ होइछ भने पछाडि त्यो कमाइ कहाँ लगानी गर्ने भनेपछि अब त्यो बाहिरै बुझ्या पैसा हो, बाहिर पैसा पठाइदिन सजिलो भयो, हिल्टन उसको हुने भयो होला, त्यो ठुलो कुरो होइन। किनभने क्षमता र अहिलेको अवस्था समयअनुसार व्याख्या गरे हो। यद्यपि मलाई यति थाहा छ, बतास नचलिकन पात हल्लिँदैन र यो पनि थाहा छ आजभोलि बतास चल्नु पर्दैन, फाइन चलाएर नै हावा चल्छ होइन। ग्यारेन्टीका साथ 100% भन्दिनँ, तर सिचुएसनले के भन्छ भने यो कुरो हुन सक्यो, त्यही बेला चल्छ हल्ला जुन बेला हुन्छ। किनभने मुक्ति टावर त प्रचण्डिया छाती हेर भनेर त हामीले पनि फोटो खिचौँ भने त हो नि। बानेश्वरा कति अग्लो छ प्रचण्डको छाती हेर केटा हो भनेर भन्ने मान्छे त ब्याङ्की गर्ने त हामी नै हो नि। मुक्ति टावर भनेर लेखे होइन, हेलो नेपालको कार्यालय थियो होइन त्यहाँ।
प्रचण्ड त सर्वहाराको नेता, जनवादी बिहे खाएर खाएर लडे भन्ने हल्ला गरे बेकारमा, कि के हो कुरो?
अब त्यो समाचार बनाउनै नपर्ने होइन, त्यस्ताको समाचार के बनाउनु, जाँड खाएको गरे जे पनि समाचार बनाइदिने, एक हाम्रो ट्रेड खतम। अब त्यो वास्तवमा भएको के भने ककटेलसहित खाएको, उमेर छिपिँदै गएको, पचाउन नसक्या, राति बमिट भयो, अरू जम्मै निराइ थिए, आफै बमिट गर्न भनेर बाथरुम गयो, वाक्क गरे, ढ्वाक्क ठोक्यो, प्वाट्ट फुट्यो। तपाईँ हाम्रो भएको भए टेप लाए हुन्थ्यो होइन, अब पैसै भएको होइन, त्यत्रो रिसोर्ट बस्न सक्ने दिनको होइन, 1.5-2 लाखको ओजिना सुत्ने मान्छे हस्पिटल आए, 3 टाका लाए, एउटा बिचमा लाए, दुईवटा साइड साइडमा चाँडो निको हुन्छ भनेर लाए, एउटा टेप चेट्ट राखिदिए पछाडि टोपी लाउने बित्तिकै छोपिने भयो। भएको केही पनि होइन। तपाईँ हाम्रो जस्तै वाक्क गर्दाखेरि झ्वाट्ट गरेर ढ्वाक्क ठोक्यो, प्वाट्ट फुट्यो, भएको त्यति। यसलाई अब राष्ट्रिय समाचार के बनाउनु होइन, त्यो जाँड खाएर कसैले वाक्क गर्दाखेरि ठोकिएर टुटुलीको उठ्या ठाउँमा फुट्यो,
तर कसैले चिप्ल्यायो कि आफै चिप्ले भन्ने प्रश्न छ।
त केही पनि होइन, काहीँ केही होइन। त्यो उमेर अलिकति बढी भयो, महँगा महँगा रक्सी त्यस्ता पसल होटलमा त्यही हो बिक्ने, महँगो रक्सी चाखौँ न त चाखौँ भन्दा ककटेल भयो। ककटेल भएको हुनाले उनलाई राति बमिट हुन लाग्यो, बमिट हुँदाखेरि बमिट गर्न जाने बेला वाक्क गर्दा ट्वाक्क ठोक्यो, फट्ट फुट्यो, त्यति हो, योभन्दा अरू केही पनि होइन।
अहिले यतिखेर हर्क साम्पाङले प्रचण्डलाई के भनेका छन् भने पहिचानको नाममा फेरि राजनैतिक भाषण, लाटाहरू झुकिएको देख्दा म चकित छु।
यो मान्छेको खण्डन र समाचार नबनाउने भएदेखि यिनीहरूलाई सत्तर पार्न सकिन्थ्यो होइन। तपाईँहरू पनि यिनी शेरचन्द ओलीको बारेमै सोधिदिनुहुन्छ मलाई, म पनि यिनकै निम्ति बोल्छु। यो बोल्दा बोल्दै यिनीहरूलाई होइन, त्यो श्रीकृष्णले के भनेको थियो भने नि, मलाई पढ्दै जाँदाखेरि होइन, भागवत पढ्दाखेरि मैले पढ्दै जाँदा के सुनेको थिएँ भनेदेखि मलाई दिनौँ गाली गर, किने चोर काले ग्वाले काले किने चोर जे भन्छस् भन्, जति भने पनि तैँले नाम त लिस् नि बाबु, तैँले मुक्ति पाइस् भन्थे रे। यी ढाकाहरूको नाम लिनै छोडिदिउँ भने कि फटाहरूको।
यतिखेर अर्को एउटा पतञ्जलि जग्गा विषयमा लिएर यतिखेर अब माधव नेपालमाथि अनुसन्धान भइरहेछ, के हुँदैछ यतापट्टिको कुरा?
त्यो पान खाएर थुक्ने मान्छे ललिता नेपाल, त्यो सीतामढीको होइन, आँट ठुलो भएको होइन, चाहिने पैसा देख्दाखेरि लोभ गर्ने होइन। अब त्यो छ नि लाखौँ लाख रुपियाँ पैसा प्लटिङै गरौँ, जग्गाबाट कमाउँ भनेर गिरीको जस्तो, खड्गप्रसाद गिरी जस्तो आँट नभएको, तर यो बाहुनको छोरो टपरीमा पैसा हाल्ने बेला चाहिँ त्यसानी हाल उसानी हाल थप भन्ने खाले मान्छे हो माधव नेपाल। ललिता नेपाल ललिता निवासमा जब 4 करोड रुपियाँ पैसामा यत्रो बेजत खेपो, 4 करोडमा, जम्मा 4 करोड 400 लाख क्या, अरू 400 करोडको डिल गरेर हिँड्छन्, 400 करोडको डिल गर्छन्, 70 करोडले भ्याएन, 1 अरब थपौँ भन्छन्। अरू त्यस्ता आँट भएका छाती भएका छन् एमालेहरू। यो एमालेमा जम्मा 400 लाखमा ललिता नेपाल बिकेको। त्यहाँ पनि अब घुमाउनु लिएर गइराख्ने, खान गइराख्ने, होली खाएर विदेश जान पाए पछाडि घुमिरहने भयो यो ऊ। त्यतिखेर पनि यसले गर्यो, त्यो हिजो दिएकै हो सस्तोमा जग्गा, अहिले हाउसिङलाई दिएर प्लटिङ गरिरहेको छ क्यारे होइन। छानबिन गरेर के छानबिन गर्नु नि, यो त्यो नीति बनाउने त्यही हो होइन। प्रधानमन्त्री मन्त्रीहरूलाई मन्त्री स्तरीय निर्णयहरू भएकोलाई नीतिगत निर्णय हुन्छ, त्यसमा कारवाही गर्न पाइँदैन भनेर गीत गाउने त्यही हो डाका होइन। त्यो फटाले जम्मा 4 करोडमा आफू जोगिन निम्ति 400 करोड खाने मान्छेलाई जोगाइदिएन यार। नीतिगत भ्रष्टाचार गरे त खड्गप्रसाद गिरीले हो नि त। गिरीबन्धुको जग्गा पास गर्नलाई त ऐनै संशोधन गर्दै हो नि त। त्यो ऐन संशोधन गर्दा भोट हाल्ने त ललिता नेपाल हो नि त, होइन? सरकार त त्यही थियो त पास गर्दाखेरि, नेकपा थियो होइन, नानीबाबु दाहाल अनि त्यो ललिता नेपाल, नागराज खनाल सबै सदना थिए त गिरिबन्धुको जग्गामा। खड्गप्रसाद ओलीको प्रस्ताव ऐन त्यही ऐनलाई मुद्दा हालेर अहिले अदालतले मुद्दा उल्टाइदिए पछाडि नै गिरिबन्धुको नाम हामीले चर्चामा लिएर आएको हो होइन। यतिमा ऐन चेन्ज गरेर, गिरिबन्धुमा ऐनै चेन्ज गरेर, वन ऐनै चेन्ज गरेर, अहिले भूमि सम्बन्धी विधेयकै अर्कै लिएर आएर ए बाबा अध्यादेश र विधेयक ऐनमा मात्रै खेलेर how to कमाउमा लागेको खड्गप्रसाद गिरी यो राष्ट्रिय भ्रष्टाचार